यो टिम आइरहँदा हिजो तपाईँहरूको कार्यकालमा चाहिँ के गर्नुभयो त भनेर प्रश्न तेर्सिन्छ क्या हामीतिर। त्यो बेलामा हामीले पानी खुवाउने, पानी मुख्य कुरा धरानको अहिलेको तत्कालीन समस्या पानीको व्यवस्थापन गर्ने विषयमा तत्कालीन खानेपानी संस्थान र बोर्डको ठुलो लडाइँ थियो। त्यो लडाइँ सकिएको थिएन। मर्ज गर्ने निर्णय क्याबिनेटले गर्ने थियो। क्याबिनेट निर्णय गर्नका लागि तत्कालीन दलहरूको संयन्त्र थियो। दलहरूको संयन्त्रले त्यो पुरा गर्न सकेको थिएन। हामी जब निर्वाचित भएर आयौँ, निर्वाचित भइसके पछाडि आउँदा पनि एक वर्ष तारा सुब्बा मेयर साहब हुन्जेलसम्म पनि त्यो मर्ज हुन सकेको थिएन अवस्था। क्याबिनेट निर्णय नै भएको थिएन मर्ज गर्ने। र जब म कार्यभार सम्हालेँ त्यस पछाडि मात्रै होइन के अरे जेठको 32 गते राति तारा सुब्बा मेयर साहब साउन 1 गते बित्नुभयो, 32 गते राति क्याबिनेट निर्णय भएको छ कि यो संस्थान र बोर्ड मर्ज हुने भनेर। 75 सालको जेठको 32 गते राति निर्णय भएको। त्यो कुरा मलाई तत्कालीन खानेपानी सचिव दिपेन्द्र सरले खबर गर्नुभएको थियो, यो निर्णय भयो है म्याडम भन्नुभयो। त्यो निर्णय भयो भने चाहिँ हामी कार्यान्वयन गर्ने भनेर प्रक्रियामा अगाडि बढ्यौँ। म त त्यस पछाडि मेयर साहब बितिहाल्नु, म कार्यभार मेयरको सम्हालेँ। त्यो सम्हाल्ने क्रममा भरे ठ्याक्कै असोजमा फेरि त्यस विरुद्ध मुद्दा पऱ्यो, सर्वोच्चमा मुद्दा पऱ्यो। सर्वोच्चमा मुद्दा परे पछाडि एकैचोटि आएर 76 साल वैशाख 1 गते, वैशाख 4 गते फैसला भयो, खानेपानी नगरपालिकाको पक्षमा फैसला भयो। यो बिचमा मुद्दा, यो संस्थानको झमेला, यो लड्दा लड्दै यो मेरो कार्यकाल लगभग चाहिँ यसरी अल्मलिएको अवस्था थियो। र पनि हामी त्यस पछाडि वैशाखमा निर्णय भए पछाडि प्रक्रिया अगाडि बढाउने, हामी यो संस्थान र बोर्डलाई लिने भन्दा पनि संस्थानले अति अटेर गरेको अवस्था थियो, जसको बलमा हाम्रो मेयर साहबहरू, तत्कालीन मेयर साहबहरूले नै यसको अगुवाई गरिरहनु भएको बेला थियो। तर त्यो बेला सम्भव भएको थिएन। तर पछि मन्त्री उपचुनाव हुनुभन्दा अलिकति अगाडि खानेपानी मन्त्री बिना मगर लगायतको टिमले केन्द्रबाट अब हामी चाहिँ संस्थान स्थानीय तहमै हस्तान्तरण गर्छौँ, नगरपालिकाको मातहतमै हस्तान्तरण गर्छौँ भनेर निर्णय गरिसके पछाडि क्याबिनेट निर्णय पनि भइसकेको र मन्त्री स्तरीय निर्णय पनि भइसकेर अब टुङ्ग्याएको भनेपछि पछि हामी हस्तान्तरण गर्ने प्रक्रियामा थियौँ।
हेलो हजुर। अँ आएर अब सकिएर दाइ
प्रक्रियामा भएकोले गर्दाखेरि त्यो उपचुनावको बेलामा अहिले तत्काल नगरौँ पछि गरौँला भनेपछि पछि नै त्यो टाँगिँदै टाँगिँदै गएको थियो।
अँ
र पछि भएकोले खासमा हामीले स्मुथली काम गर्न सकेनौँ कि।
हजुर। अँ दियो।
अनि तत्कालीन मेयर साहब उपनिर्वाचन पछाडि आउनुभयो।
अँ
उपनिर्वाचनपछि आउँदा पनि के भने दलभित्र पनि लडाइँ थियो नि, तत्कालीन मेयर साहबलाई पनि काम गर्ने वातावरण थिएन, आफ्नै दलभित्रबाट काम गर्ने वातावरण थिएन, मलाई मेरै दलभित्रबाट मात्रै काम गर्ने वातावरण थिएन। किनभने संस्थान लिनुहुन्छ कि हुँदैन भन्ने कुरामा दलभित्र पनि केही खालको अन्यलता थियो।
अब निस्किएको नि सकिएको नि
त्यो बिचबाट यो निर्णय गर्न सकिएन र अहिले त त्यो टुङ्गिएको छ।
निस्किसकेको।
तत्कालीन त्यस पछाडि पछि अन्तिम अवस्थामा निर्वाचन, यो पछिल्लो 79को निर्वाचन हुनुभन्दा अलिक केही अगाडि तिलक राई मेयर साहब खानेपानी बोर्डको अध्यक्ष भएको हैसियतले उहाँले मर्ज गर्नुभयो। टोटल संरचनालाई अब एकीकृत ढङ्गले अगाडि बढाउनुपर्छ भनेर अगाडि बढाउनु भयो। तर त्यो संस्था त्यति बेलासम्म के भइसकेको थियो भने टोटल्ली हामी सबैले यो खानेपानी आयोजना सम्पन्न गर्नमा कुनै अवरोध भएको थिएन भने, हाम्रो नगरपालिकाको तर्फबाट असहयोग भएको थिएन भने, यहाँको राजनीतिक दलहरूबाट असहयोग भएको थिएन भने हामी आज ठेकदारलाई यहाँ बोलाएर तैँले यो काम किन गरेनस् भनेर ठिङ्ग्र्याउन सक्थ्यौँ। आज हामीले ठेकदारलाई बोलाएर ठिङ्ग्र्याउन सकेको अवस्था छैन, किनभने उसले मैले यो टाइममा काम गर्न पाइनँ, यो अवरोधले गर्दा भनेर उसले जवाब दिन्छ। नत्र भने उसलाई हामी कालो सूचीमा राख्न सक्थ्यौँ, आज किन पानी खुवाइनस् भनेर आज हामीले राख्न सक्थ्यौँ, ठिङ्ग्र्याउन सक्थ्यौँ। हामीले मन्त्रालयमा पनि त्यसको लागि प्रतिप्रश्न गर्न सक्थ्यौँ। तर हामी किन दिन सक्दैनौँ भन्दा हामी तत्कालीन दलहरू एक भएन, चाहिँ यो मुद्दामा चाहिँ विभाजनमा पऱ्यौँ। अनि टाइमली उसले काम गर्न पाएन, उसले त्यो कारणहरू यिनी देखाएर ऊ पन्छिने अवस्थामा पुग्यो। नत्र भने आज पनि ठिङ्ग्र्याउने अवस्थामा हामी किन पानी खुवाएनौँ, डिजाइन अनुसार के भइरहेको छ भनेर थर्काउन सक्थ्यौँ, उसलाई हामी कालो सूचीमा राख्न सक्थ्यौँ, भनेअनुसार पानी नखुवाउने भनेर हामी उसलाई त्यो अवस्थामा ल्याउन सक्थ्यौँ। तर त्यो अवस्थामा हामी ल्याउन आफ्नै चाहिँ कारणले गर्दा तत्कालीन दलहरू साथीहरूको एकदम हेर्ने दृष्टिकोण के खानेपानीप्रतिको दृष्टिकोण कारणले गर्दा पनि हामी सकेनौँ। र अहिले आएर यो विषयमा फेरि बोल्न जरुरी त छैन, तर तथापि हामीले यथार्थ कुरा के हो भन्ने कुरा त जनताको बिचमा ल्याउन पर्छ, त्यो कुरा भयो। र अरू विषय भनेको अरू धेरै विषयहरू छन्,
यो हामीले स्वीकारेको जति पनि अब अहिलेको मेयरले त स्वीकार्दैन नि त फेरि।
हामी त स्वीकारे कम्तीमा दलका कमजोरी के हुन्, नगरको कमजोरी के हुन् भन्ने कुरा हामीले छुट्याएका छौँ। यो कुरा अघि हाम्रो पत्रमा पनि त्यो कुरा उल्लेख भएको छ।
जो ध्यानाकर्षण पत्रको जवाफ दिँदा राम्रै कुरा भनेको छ सुरु सुरुमा, त्यसलाई हामी मान्छौँ, स्वीकार्छौँ पनि। र अब उहाँले के गर्नुपर्छ भने फेसबुके चाला अलि छोड्नुपर्छ। आफ्ना चाहिँ ती फेनाटिक लभर भन्छ तिनलाई, मैले अङ्ग्रेजीमा भने नेपालीमा भन्नु अलि अप्ठ्यारो छ। तिनले चाहिँ धरानका पुराना जनप्रतिनिधि, यहाँका वरिष्ठ मान्छे व्यक्तिहरूलाई चाहिँ अनेक किसिमका चाहिँ गलत भावना बढाउने, यहाँ पानी पुगेन भन्यो भने तैँले श्रमदानमा आइरथिस् भन्ने अनि कोही कसैले केही गर्यो भने कालो के भन्छ लगाएर अनेक गर्ने जुन प्रक्रिया छ ती चाहिँ उहाँले ती छोडाउनुपर्छ यदि सबैको सहयोग लिन चाहने हो भने। र उहाँलाई अलिकति यो ध्यानाकर्षण पत्रबाट चाहिँ के भएछ भने थोरै रियाक्ट पनि उहाँले गर्नुभयो कि पुराना जनप्रतिनिधिहरूलाई पत्र काट्छु भने यो एकदम असभ्य कुरा उहाँले बोल्नु। यदि त्यति बेलाका काम कारबाहीहरू गलत भएका छन् भने धेरै निकायहरू छन् तिनलाई हेर्ने, उहाँले खोजी नीति गरेर कानुनी प्रक्रियाको आधारबाट गरे भइहाल्यो नि। म पत्र काट्छु आज या भोलि, त खबरदार रहोस् भन्ने चाहिँ के हो भने नि, डोरी जति लामो बाटे पनि गाँठो चाहिँ एउटै हुन्छ भन्ने उहाँले प्रमाणित गर्नुभयो। यसको अर्थ तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन? खिरै खिर कस्केर अन्त्यमा फोहोर हालिदियो भने के हुन्छ? त्यो खिर बर्बाद हुन्छ। उहाँले पहिले सुरु राम्रा धेरै कुराहरू गर्नुभयो, अन्त्यमा त्यसो भन्नुभयो होइन गलत भएको छ भने उहाँले चाहिँ फिडब्याक लिँदा हुन्छ, उहाँहरूसँग रिक्वेस्ट गरेर आइदिनुहोस्, मलाई यसमा सहयोग गर्नुहोस् भन्नु, सहयोग गर्नु। पत्र काटेपछि त किन सहयोग गर्छ र? कस्तो पत्र पनि धम्कीपूर्ण पत्र काट्छु भन्ने, यदि गलत गरेर छ भने पनि उहाँले त्यसो भन्नु नहुने हो मेरो चाहिँ विचारमा, हाम्रो अनुभवमा। अरू समग्रमा त के छ भने हेर्दै जाउँ, उहाँले राम्रो गर्नुहोस् है। हाम्रो अझै पनि उहाँले धरानलाई लिड गर्नुपर्ने जरुरी छ, किनभने त्यो कानुनी प्रक्रिया हो। र अब उहाँले हामीलाई चाहिँ के छ भने हामीले चिठी लेखेर समय मागेर गर्दा पनि हामीले भित्रका मान्छेलाई पर्ख्यौँ, तर हामी आएर त्यहाँ बसिसकेपछि हामी त्यहाँका प्रतिनिधि पुराना मान्छेहरू हुन् त हाम्रो अपमान हुने गरी मान्छे चाहिँ उहाँहरूले भित्रभित्र लगिरहनु भयो। अलिकति उहाँले हाम्रो अपमान गर्नुभयो, उहाँ सुध्रिनुहोस्, यस्तो नगर्नु अन्य बेलामा भन्न चाहन्छु। धन्यवाद।
बोरिङ गर्दा के हुन्छ, पोखाको पानी के हुन्छ भन्ने बारेमा चाहिँ मेरो बुझाइ चाहिँ अलिक फरक छ। जति सक्दो सतहको पानी हामीले सङ्कलन गरेर खानुपर्छ। बोरिङ गर्दाखेरि तपाईँको चाहिँ जङ्गलको अवस्थामा पछि गएर इकोलोजिकल होइन तपाईँको चाहिँ नि ब्याड इफेक्ट्स पनि हुन्छ भन्ने खालको कुराहरू पनि विज्ञहरूले भनिराखेको कुरा हो। त्यसले गर्दा सतहको पानी सङ्कलन गर्ने कोसिस चाहिँ मैले गरेको छु। अब यहाँहरूले के अरे नलाग्ला, त्यो ठिक छ, नलाग्न पाउँछ, तर तपाईँको चाहिँ नि आजभन्दा 2 वर्ष पहिला कति घर थियो, अहिले कति घर छ होइन। अहिले पनि यहाँ म तपाईँलाई देखाउन सक्छु, यो यति जति यी धाराको आवेदन आएको छ होइन, हिजो र आजको यो स्थिति छ, धाराको सङ्ख्या बढेको छ, तर हामीले चैत्रसम्म पानी खुवाउन सकेको छौँ। त्यो चाहिँ सबै खोलाखोली जोडेरै हो। अब जहाँसम्म के अरे GWT Gorkha welfare ट्रस्टले हामीलाई झन्डै 3.5 करोड जतिको संरचना बनाएर दियो। त्योभन्दा पहिला पानीको नाला फुस्केको फुस्केकै गर्थ्यो, त्यहाँमाथि आँपगाछीमा पहिरो गएको गएकै गर्थ्यो। त्यसलाई हामीले चाहिँ नि होइन तपाईँको चाहिँ नि नयाँ संरचनामा लगाइसकेपछि त्यो समस्या अस्तिको बर्खा हामीले भोग्नु परेन। यी चिजहरू छन्। बिजुलीको बिल आउन आँट्यो, कति आउँछ म सार्वजनिक गरिहाल्छु। त्यो बिजुलीको बिल चाहिँ तपाईँको 50 लाख, 55 लाख, 60 लाख, 65 लाखसम्म प्रत्येक महिना बिजुलीको बिल आउँदो रहेछ। त्यसलाई चाहिँ बर्खामा होइन यो सतहको पानी सङ्कलन गरेर खुवाएर चाहिँ 19 लाखसम्म झारिएको छ, 15 लाखसम्म झारेको छु मैले होइन। त्यहाँ किफायती छ, मैले देखेको चाहिँ त्यो हो। अब अन्डरग्राउन्ड गर्ने भन्ने कुराहरूमा त अन्डरग्राउन्ड गर्नुपर्छ, तर अब त्यहाँको त्यही हो, भौगोलिक विषमता छ होइन। पाखामा भिरमा कसरी अन्डरग्राउन्ड गर्ने भन्ने कुरा पनि हो। मैदानमा जस्तो 3 फिट तल गाड्न सक्ने स्थिति छैन र त्यसलाई पनि हामी गर्छौँ, केही छैन। अब यहाँहरूले दिनुभएको यो ध्यानाकर्षणको लागि त म के अरे।